नमस्कार। जब हामी न्यानो, माया, प्रेम, आनन्द हैन यस्ता कुराहरूलाई तपाईको त्याग गर्न सक्छौँ नि हैन, हो तब मात्रै हामी आफूले आफूलाई चिन्ने प्रयास गर्दैछौँ। हेर्नुस् है, जसरी तपाईको एउटा भ्याकुता हैन, एउटा पोखरीको सानो पोखरीको भ्याकुता, उसको लागि त्यो संसार सबै एउटै हुन्छ। हेर्नुस् है, त्यो नै उसको लागि संसार हुन्छ, त्यो नै समुद्र हुन्छ, त्यो नै सबै कुरा सबथोक हुन्छ हैन। तर त्यही भ्याकुता जब त्यो पोखरीबाट उम्केर हैन कुनै ठुलो तपाईको समुद्रमा ऊ छिर्छ नि, तब मात्र उसले वास्तविक स्वरूप आफूले चिन्छ कि ओहो योभन्दा ठुलो पनि समुद्र रहेछ भन्ने कुरो हैन। ठिक त्यसरी नै हेर्नुहोस् है, ठिक त्यसरी नै के हुन्छ भन्दाखेरि जब हामी माया, मोह, लोभ यी जति कुराहरू छ नि हैन, प्रेम हैन, यी कुराले चाहिँ एउटा बन्धन हो नि त हो। यो बन्धन भनेको जब आमाको, बुवाको अथवा गुरुको हैन हरेक कुराले हामीलाई चाहिँ के गर्छ भन्दाखेरि प्रेमको वात्सल्य हैन, केही भयो भने पनि उहाँहरूको सहयोगको कारणले गर्दाखेरि हामीले कुनै पनि समस्यालाई राम्रोसँग आफूले चिनेको हुँदैन। हेर्नुहोस् है, समस्या चिन्ने भनेको तब चिनिन्छ जब हामी स्वयंले आफूले आफूलाई नै बुझ्ने प्रयास गर्छौँ। जब त्यो जुन प्रेम, जुन सबै कुराबाट सम्बन्धबाट हामी टाढा बस्छौँ नि र आफूले आफूलाई नै हेर्दै जान्छौँ नि, हो त्यतिखेर नै आफ्नो वास्तविक स्वरूप आफूले चिन्दै जान्छौँ। त्यसपछि मात्रै आफ्नो वास्तविक विराट रूप हामीले चिन्न सक्छौँ हैन, जसरी त्यो भ्याकुताले चिन्यो हो। त्यो हुँदाखेरि आफू बन्नु छ, आफूले चिन्नु छ भने यी मायाको सञ्जालबाट हामी पनि टाढा हुनुपर्ने हुन्छ। धन्यवाद।